हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome welcome my YouTube channel। सबैजनाले मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो यो मिनी भ्लग चाहिँ सेकेन्ड मिनी भ्लग हो। अनि साथीहरू, हाम्रो गाउँघरतिर त एकदमै रमाइलो वातावरण भइराखेको छ। हरियाली घाँस पलाएको छ, बर्सातको समय छ, पानी टाइम टाइममा पानी पनि पर्छ साथीहरू। तर के गर्नु हो साथीहरू, एकदमै गर्मी छ हाम्रो गाउँघरतिर चाहिँ। गाउँघर भनेर पनि के गर्नु, दिउँसोतिर एकदमै घाम लाग्छ, चर्को चर्को घाम लाग्छ कि साथीहरू हाम्रो गाउँघरतिर त। अनि शीतल ठाउँमा गएर बस्नुपर्ने हुन्छ। गाउँघर हो साथीहरू, घाम लागे पनि पानी चाहिँ पर्न छोड्दैन। कि बिहानमा पर्छ साथीहरू, कि फेरि दिउँसोमा त एक दिनमा एकपटक त पानी परेकै हुन्छ हो साथीहरू। जे भए पनि गाउँघर भनेको गाउँघर नै हो साथीहरू। अनि टाइममै फलेको तरकारीहरू खान पाइन्छ। अनि मकैहरू बजारतिर बस्ने भएपछि त किनेर खानुपर्ने हुन्छ नि त साथीहरू। अनि गाउँघरतिर त आफ्नै बारीमा फलेको हुन्छ, आफूलाई जति खान मन लाग्यो त्यति टिपेर खान पनि मिल्छ नि त साथीहरू। त्यस्तै हो साथीहरू, अब यो कुरालाई साइडमा राखौँ। हामी टिप्दैछौँ सिमी, अनि सिमी टिपेर घर गएर पकाएर अनि दिउँसोको खाना खाएर फेरि आराम गर्नुपर्ने हुन्छ। मेरो छोरालाई चाहिँ घाम भइसकेको छ कि साथीहरू, एकदमै गर्मी छ हाम्रो गाउँघरतिर चाहिँ। तपाईँहरूको गाउँघरतिर कतिको गर्मी छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि हाम्रो गाउँघरतिर त एकदमै गर्मी छ। हामी दिउँसोको टाइममा गएको थियौँ नि त, अनि एकदमै गर्मी छ कि मेरो छोराले घाम भइसक्यो। त्यो टिप्दा टिप्दा मेरो पनि पसिना चुहिसक्यो साथीहरू। के गर्ने, खानाको लागि तरकारी टिप्नै पर्यो। आफ्नो बारीमा फलेको तरकारी नटिपेर फेरि घर पनि आउँदैन, आफै टिपेर लिएर पकाएर खानु पर्यो। हाम्रो गाउँघरतिर त यस्तो छ साथीहरू, यस्तो राम्रो सिमी फलेको छ। हामीले यो अलि अगाडि पहिले यो बारीमा चाहिँ ऊ लगाएको थियो, आलु लगाएको थियो साथीहरू। अनि आलु खनेर अनि त्यसपछि सिमी र मकै लगाएको कि साथीहरू। सिमी र मकै, मकैले पनि धान फालिसकेको छ अनि कोसानी निकालिसकेको छ कि मकैले। अनि केही समयपछि फेरि मकै पनि खाने हुन्छ होला। हाम्रो गाउँघरतिर अरू अरूको चाहिँ मकै खन्ने टाइम भयो, भर्खरै कुटाउने टाइम भयो साथीहरू। हाम्रो पनि अरू अरू त भर्खरै कुटाउने टाइम भएको छ। यो बारीमा चाहिँ हामीले अलि अगाडि आलु रोपिसकेपछि, ए आलु खनिसकेपछि अनि त्यसपछि सिमी र मकै लगाएको थियौँ कि साथीहरू। त्यही भएर अलि छिटो फलेको छ, अलि छिटो खान पाइयो नि त यसपालि। जे भए पनि साथीहरू, किनेर खानुभन्दा आफ्नै बारीमा फलेको तरकारी खान चाहिँ बेग्लै मजा हुन्छ कि। औषधि हालेको पनि हुँदैन साथीहरू, अर्ग्यानिक हुन्छ। अनि अर्ग्यानिक स्वादै फरकै हुन्छ कि साथीहरू। अब चाहिँ साथीहरू खाना पनि पाकिसक्यो, अब खाना खानुपर्ने हुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब चाहिँ खाना खाएर बस्नुपर्ने हुन्छ साथीहरू। यस्तै भिडियो हेर्नको लागि कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो छोरा खानाको लागि रेडी अवस्थामा छ, पानी खाँदैछ मेरो छोराले। अब पानी पर्यो साथीहरू, अब खाना खाएर पनि अब आराम गर्नुपर्ने हुन्छ। हेरिदिनु भयो, thank you so much साथीहरू।